यदि कोही बिहा गर्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है।
ओके कडा आयो त। ल
एकदम यो ज्यान हाजिर छ। बरु दुःख पाएको होस्, मलाई माया गरोस्, त्यस्तो श्रीमानको मलाई खाँचो छ। एकदम कोठा खुलेको छ है साथी।
हेर त केटा, त्यस्तो बुढी बाबासँग फस्यो भने त केटा जिन्दगी।
आगरा का डाबरा गिली गिली की छू, कुंवारो मरेगा कालू बेटा तू।
ओके
मासिकलाई मैले भर्खाइदिन्छ त मादरचोदलाई खुब बढी बढी बोलेछस् त अस्तिबाट।
के हो यो?
सक्कल नदेखेर बा हुन्छ भन्थे।
अति गर्छन् यार, अति एडिटिङ चाहिँ
काठमाडौँमा घर छ भनेर होइन, मक्खबाट आएँ होइन, आएर यता थुको अर्काको जग्गा छ, उता थुक्यो अर्काको जग्गा छ, थुक्न नपाएर मर्नुमा घुटघुटिएर थुक।
के हो त्यो?
डस्टबिन र बेसिन भनेको थाहा छैन?
किन थाहा छैन मुर्दा? मलाई बेसिन थाहा छ, मेसिन थाहा छ, फिल्मको ग्ल्यामरस सिन सबै।
त्यो सब थाहा छ। अति आइदियो यार, अति। लु लु जाऊ, मलाई त दसैँ लाग्यो भनेको दसैँ मनाएर आएछ। ओके कडा एक्टिङ चाहिँ मान्नै पर्छ क्या यो आन्टीहरूको, बवालै बवाल गर्छन् यार, जे गर्छ देउसीले गर्छ। खतरा पर्फर्मेन्स, लाइक हान्नु पर्यो है त साथीभाइहरू। ल ल ल ल,
भोसड़ी के टाइम पास करते रहते हो। चॉकलेट के लिए मैं तेरे पीछे पड़ूंगी क्या?
हातैमा हाँस्दियो त यार, कडा रहेछ यार कान्छी बा।
छोरी के साह्रो फोहोरी भएर बसेको, नुहाउनु पर्दैन?
हजुर। भात खाएर नुहाउने भनेको खै भोकै लागेको छैन।
के हो यार आज भोलिको चल्लाहरू, हँसाउँछन् यार, हँसाउँछन् बा।
धन्न खोला यो झापामा छस् र बाँचेको छस्। यदि धरान काठमाडौँतिर थिइस् भने तँलाई उहिले मान्छेले मुद्दा हालेर जेल कोचिसक्छ। किन भनेको होला होइन, यो खोलाले पनि त नि कहाँ न अदालतको कुरा मानेको छ, न कानुनको मानेको छ, न सरकारको मानेको छ, न अर्काको कुरा मानेको छ यार। अब कसरी भन्ने होला, सरकारले उहिलेदेखि यहाँ कित्ता काट्न रोक लगाइएको छ भनेर रोक लगाएको छ। यो खोलाले सालिने हाम्रो अर्काको सबैको कित्ता काटेर लगेको लगेको गर्छ। अनि धन्न हामी झापाले सोझो भएर छोडिदिएको छ। काठमाडौँ धरानतिर हो भने यो मानेन भनेर उहिले मुद्दा हालिदिइसक्थ्यो यार। हो धन्न माथि।
केटोले गफ चाहिँ 5को दिन्छ क्या, केटो कडा छ झापाले त बवाल। लु उत्तानो डान्स के हो यो? उत्तानो डान्सले पनि गर्छ। ओके उत्ताने डान्सले पनि गर्नु गरेको छ यार। लु अङ्कलको डान्स फेरि कडा। लु ओके अङ्कलले पनि डान्स मोबाइल हानिदिएको मान्नुपर्छ त्यो।
Good morning sir.
Thank you, thank you, sit down.
Sir
Thank you sir.
भाइ बहिनीहरू, आज तिमीहरूले आफ्नो बुवाको नाम इङ्ग्लिसमा भन्नुपर्छ है।
Okay
पहिला तिम्रो पालो, तिमी उठ।
ल
तिम्रो बुवाको नाम इङ्ग्लिसमा भन।
Sir beautiful Pentiwal.
Beautiful पेन्टिवाल के भनेको यो?
ल
सुन्दर कटुवाल।
यो त नाम पनि त्यसलाई छ त। बस बस।
पेन्टीवाला कडा नाम आयो त।
अनि तिम्रो पालो।
ए तेरि इङ्ग्लिसमा नाम मिस्टेक गरेछ केटाले सोधेर।
बिचरा मेरो बुढी सासू कस्तो दुब्लाएछन्।
ए सम्पत्ति खानलाई फकाएकी फकाइसक्यो के खाने?
यहाँमा।
ओके
खाने सम्पत्ति खाउँला भन्छेस्, पाल्नु सक्ने केही छैन।
ओके एक्टिङ चाहिँ मान्नुपर्छ मिसहरूको, बबाल छ ल।
होइन, बिहे कहिले गर्छौ? तिमी त कुमारै मर्छौ के हो?
ल
कोही मैले हेर्दै हेर्दै के गानी गर्ने मैले?
बाजे फेरि, बाजेलाई फेरि 16 वर्ष चाहिन्छ, कडा छ नि बाजे फेरि।
तिम्रो घर जाने होइन?
रात परिहाल्यो।
तिमी
आज यतै बस्ने, भोलि जाने।
तिमी तिमी
ए भोलि जाने हो।
लाज पचेकाहरू सिद्धे भएको चलाउनु पाएछ, 3 महिना खान पाएछ। यो मन्दिरको बेलामा दुई खुवाउन सकिन्छ? सबैजना आफ्नो घर जाने, उठ्ने। पाउनु पनि कस्ता हुन्छ र मान्छेको।
कडा आयो।
मासु भात खान पाइया बल्ल बल्ल को जान्छ?
ए फेरि कडा रहेछन्, कडा मान्नै पर्छ है। ल बबाल। ल पैसा तिरेर होइन, प्रकृतिले दियो फेरि अरे।
को को हुनुहुन्छ यस्तो कपाल भएको मान्छे? मित लाउन आउनु त।
कपाल त कडा छ त आन्टीको। लु खतरा है खतरा खतरा, आन्टीले जेस गर्छिन् कडा।
चकोलेटी बोयले ह्यान्सी लामाको लागि हङकङबाट 21.5 करोडको मालहरू आज ह्यान्सी लामाको लागि स्पेसल छ है यो, एकदमै यो एनाकोन्डाको छालाबाट बनेको।
कडा दियो।
ल यो तिम्रो लागि स्पेसल हङकङबाट च्याटार च्याटार।
हँसाइ चाहिँ मरद छ केटोको, जे होस् हँसाइ चाहिँ मरद छ, मान्छे कडै हो डल्ले।
यो बेहुला है गाइज, आजको बेहुला। यसलाई चुरोट खान मन लागेको छ, चुरोटहरूले।
केटोले फसायो, त्यस्तो फसाउनु भएन नि त यार आजको दिन त। दैटेरी केटो फिस रोस्ट अरे। लु हानिदियो त केटोले। ल फिस रोस्ट गायब। केटोले गायब पार्दै यार। अति यार बिचरा। लु माछा गायब। केटाहरू पल्टने हुन् कि के हो यार? आँखा झिमिक माछा गायब। बिचराको हेर त भागै सक्यो। लु आयो केटाहरूले सताउनु पनि अति सताउँछ यार साथीहरूलाई त।
उधारोकै जिन्दगी भयो मेरो।
लु
खल्तीमा पैसा भए पो किनेर खानु, खल्ती खाली निच्चा हाँस्यो उधारो लियो हिँड्यो। मासु पसल गयो त्यहीँ तिर्न पर्ने छ, जुत्ता पसल गयो त्यहीँ तिर्न पर्ने छ, किराना पसल छिर्यो त्यहीँ तिर्न पर्ने छ। अब त मलाई कसैले पनि उधारो दिँदैन होला, त्यही उधारो तिर्नुपर्छ भनेर लुकी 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 हिँड्नु पर्ने छ यार।
लु केटो लुकी लुकी हिँड्दैछ। कडा छ क्या केटोको पर्फर्मेन्स चाहिँ।
लुकी लुकी हिँड्दाखेरि पनि भाइ यहाँ त उधारो कहिले तिर्छस् भनेर सोध्छ। भए त तिरिहाल्थेँ, नभएर पनि लुकेर हिँडेको त नि।
त्यही त
यसरी त हुँदैन। चस्मा मास्क टोपी लाएर हिँड्नु पर्ने दिन आयो यार। अब आज खायो भोलि के खाउँ, भोलि खायो पर्सि के खाउँ, पर्सि खायो निकोर्सी के खाउँ भन्ने दिन छ मेरो।
बिचोकै छ केटो।
यस्तै ताल हो भने त धेरै दिन बाँचिएला जस्तो छैन हो।
ल
उधारो तिर्नलाई कसरी चाहिँ ट्याक्टिस मिलाउने?
हेर त, लुकी लुकी हिँड्दैछ केटो।
यसरी लुकी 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 हिँडेर त काम छैन। पसलेले हाले पनि अहिले त देख्ने बित्तिकै सामान सकिया छ भन्छ। नदे न नदे नदे, तैँले तिर्नस् भने म पनि तेरो उधारो तिर्दिनँ भनेर उफ्रिनु पनि सक्दिनँ, उल्टै आएर ठटाउला।
अति सक्दैन। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।